नमस्कार। मौलिक जरोकिलो पार्टीले साउन महिनाको 1 गतेदेखि 7 गतेसम्म सदस्यता अभियान अर्थात् मेम्बरसिप क्याम्पेन सञ्चालन गर्दैछ। जसले मौलिक जरोकिलो पार्टीको सदस्यता लिन सक्नुभएको छैन उहाँहरूले सदस्यता प्राप्त गर्न सक्नुहुनेछ यो अवधिमा, र जसले पहिल्यै सदस्यता लिइसक्नु भएको छ उहाँहरूले आफ्नो सदस्यताको नवीकरण पनि गर्न सक्नुहुनेछ यसै सदस्यता अभियानको दौरानमा। सदस्यता नवीकरण कार्यक्रम मौलिक जरोकिलो पार्टीको 7वटा प्रदेशका कार्यालयहरूमा आयोजना गरिनेछ। प्रादेशिक कार्यालयहरूमा सम्पर्क गर्नको लागि तल सम्पर्क नम्बर समेत दिइएको छ, कृपया हेर्नुहोला। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भनेदेखि काठमाडौँको केन्द्र जमलमा रहेको सम्पर्क कार्यालयमा पनि तपाईँले आफ्नो सदस्यता नवीकरण गर्न सक्नुहुनेछ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने मौलिक जरोकिलो पार्टीको वेबसाइट www.raithaneshakti.org मा तपाईँ प्रवेश गर्नु भइसकेपछि त्यहाँ पुरा नाम, लिङ्ग, लिङ्गमा तपाईँ महिला पुरुष लगायतको उल्लेख गर्नुपर्छ। 3 नम्बरमा अपाङ्गता भएको नभएको त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। 4मा फोन नम्बर, 5 इमेल, 6मा स्थायी ठेगाना, 7मा अस्थायी ठेगाना र 8मा प्रदेश। यी विवरण तपाईँले त्यहाँ लेख्नु भएपछि तपाईँले सदस्यता प्राप्त गर्ने प्रक्रियामा प्रवेश गर्नुहुन्छ। र यो प्रक्रियामा सहजताको लागि मौलिक जरोकिलो पार्टीको अन्तर्राष्ट्रिय समन्वय समितिका प्रतिनिधिहरू रहनुभएका विभिन्न देशहरू छन्। उक्त प्रतिनिधिहरूलाई तपाईँले सम्पर्क गरेर पनि प्रक्रियामा प्रवेश गर्न सक्नुहुनेछ। सदस्य बन्नु मात्रै ठुलो कुरो होइन। मौलिक जरोकिलो पार्टीको सदस्य बनिसकेपछि यो राष्ट्रमा जुन अहिले समस्या देखिएको छ, राजनीतिक अस्थिरता, आर्थिक विपन्नता, शैक्षिक क्षेत्रमा हेर्ने हो भने जुन भद्रगोलको अवस्था छ, प्राकृतिक स्रोत साधनको हेर्ने हो भने कतै चरम दोहन भएको छ, कतै प्रयोगी नभई खेर गइरहेको छ, यस्तो अवस्था छ। नेपाली नागरिकहरू 60 लाख युवाहरू विदेश जान बाध्य छन् भने स्वदेशमा विभिन्न काम गर्ने कामदार नपाएर विदेशी कामदारहरू लगाउनु पर्ने अवस्था छ। यो खालको विलम्बको अवस्थाबाट पार पाउनको लागि तपाईँले त्यो खालको पात्रता भने विकास गर्नुपर्छ। मौलिक जरोकिलो पार्टी नेपालको एकमात्र त्यस्तो पार्टी हो जसले नेपालकै आफ्नै मौलिक सिद्धान्तमा आधारित रहेर राजनीति, दर्शन, शिक्षा, अर्थतन्त्र लगायतका क्षेत्रहरूमा आफ्नो मौलिक सिद्धान्त नै प्रयोग गर्नुपर्छ भनेर पहिलेदेखि आवाज उठाउँदै आएको र पूर्णतः नेपालमै मूल भएको र नेपाललाई नै केन्द्र बनाउने एकमात्र राजनीतिक दल हो। अन्य दलहरू तपाईँले देखिरहनु भएको छ। हुन त सबैले आफ्नो दलको राम्रो कुरा मात्रै गर्छन्। हामीले निर्छिर विवेकी भएर सोच्ने हो भने आजसम्म हामीले कम्युनिस्ट भन्यौँ जर्मनीबाट ल्याइएको हो, पुँजीवादी भन्यौँ युरोपबाट ल्याइएको हो, लेनिनवादी भन्यौँ रसियाबाट ल्याइएको हो, माओवाद भनेको चिनबाट ल्याइएको हो, प्रजातान्त्रिक समाजवाद भनेको इन्डियाबाट ल्याइएको हो। यस्ता कसैले नेपाललाई सिङ्गापुर बनाउँछु भन्छन्, कसैले रसिया जस्तो बनाउने, कसैले अमेरिका जस्तो बनाउने, कसैले स्क्यान्डिनेभिया जस्तो बनाउने लगायतका यस्ता फरक फरक देशतिर फर्केर हेर्ने, विकासको मानक उनैलाई बनाउने, आदर्श राष्ट्र उनैलाई बनाउने यो खालका नेताहरू जसलाई हामीले कपुतन्त्र भन्छौँ, यो कपुतन्त्र सिन्डिकेटको कारणले गर्दा नेपालीहरूले अहिले यस्तो दुःख पाइरहेका छन्। यो कपुतन्त्र सिन्डिकेटलाई पूर्ण रूपमा समूल अन्त्य गर्नको लागि नै पहिलो हाम्रो प्रवेश बिन्दु हुनुपर्छ र मौलिक जरोकिलो पार्टीमा प्रवेश गर्नुभएका सम्पूर्ण सदस्य महानुभावहरूले आफूले आफूलाई आफ्नो पात्रता तयार गर्नुपर्ने हुन्छ। मौलिक जरोकिलो पार्टी एकमात्र त्यस्तो पार्टी हो जसले युट्युबमा भिडियोहरू राखेर प्रशिक्षणात्मक कार्यक्रम गर्नको लागि पूर्णतया ओपन सोर्स बनाएको छ। जो कोही पनि, जुनसुकै पार्टीका नागरिक पनि सत्य कुरा के हो भनेर बुझ्नको लागि मौलिक जरोकिलो पार्टीले सञ्चालन गर्ने जरोकिलो महाअभियान, जुन युट्युबमा गएपछि तपाईँले भेट्नुहुन्छ, जरोकिलो महाअभियान भनेर खोज्नुभयो भने तपाईँले त्यहाँभित्र विभिन्न प्लेलिस्टहरू भेट्नुहुन्छ। उक्त प्लेलिस्टमा राज्य राष्ट्र, वैचारिक अभिमुखीकरण, ऐतिहासिक भिडियोहरू, अनुसन्धानात्मक भिडियोहरू, सुशील गौतमका वक्तव्यहरू र स्थितिगत्यात्मक प्रगतिवाद लगायतका विभिन्न प्लेलिस्टहरू छन्। त्यो प्लेलिस्टहरू किन हामीले निर्माण गर्यौँ र त्यस्ता भिडियोहरू किन बनायौँ भने त्यस्ता कैयौँ नेपाली नागरिकहरू छन् जो दिग्भ्रमित बनाइएका छन्, भ्रममा पारिएका छन् र अन्य दलहरूमा अहिले आबद्ध भएर बसिरहेका पनि छन्। उनीहरूलाई सत्य कुरा के हो भनेर कसले जानकारी दिने? न हाम्रो शिक्षालयमा पढाइ हुन्छ, न हाम्रा नेता भनाउँदाहरूले सही कुरा बोल्ने गरेका छन्, न हाम्रा बौद्धिक भनिएका व्यक्तिहरू एकदम स्वतन्त्र रूपमा राष्ट्रको लागि, नेपाली जनताको कल्याणको लागि बोल्ने गरेका छन्। अरौटे भरौटे विदेशी दलाली गर्ने त्यस्ता मात्रै बढी देखिन्छन् भने सत्य कुरो कहाँबाट प्राप्त गर्न सकिन्छ भनेर हामीले मौलिक जरोकिलो पार्टीले युट्युबमा ओपन सोर्स बनाएर त्यसमा प्रशस्त भिडियोहरू राखेका छौँ। हरेक क्षेत्रमा तपाईँले बुझ्न सक्नुहुन्छ। एकपटक सदस्यता फारम भरिसकेपछि तपाईँले आफूलाई त्यस्तो पात्र तयार गर्नको लागि, आफूमा पात्रता ल्याउनको लागि कृपया मौलिक जरोकिलो पार्टीको उक्त भिडियोहरू अवश्य हेर्नुहोला। युगद्रष्टा गुरुले स्थितिगत्यात्मक प्रगतिवादको आवश्यकता किन बोध गर्नुभयो? नेपालमा बहुराष्ट्र राज्य सिद्धान्त जुन लाद्न खोजिएको छ, एकातिर एकल राष्ट्र राज्य छ, अर्कोतिर बहुराष्ट्र राज्य छ, यी दुईटाले नेपाललाई सिद्ध्याउन लागिसकेका छन् भने अबको समाधान के हो? राज्य राष्ट्र। त्यो किन आवश्यक पर्यो? त्यो भनेको के हो? हामीले प्लेलिस्टमा बनाएर राखेका छौँ। त्यस्तै विविध क्षेत्रहरू छन्। अर्थतन्त्र कस्तो हुने, शिक्षा कस्तो हुने, मौलिकता भनेको के हो, हामी यो जुन अहिले नेपालमा कस्तो परेको छ भने नेपाली नागरिकले केही गर्नै सक्दैन, नेपाली जनताले केही गर्नै सक्दैन भन्ने जुन हीनता बोधले ग्रस्त बनेका छन् त्यो किन भइरहेको छ लगायतका विभिन्न खालका भिडियोहरू त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, बुझ्नुहोस्, आफू पनि जान्नुहोस् र छरछिमेकी आफन्तलाई पनि बुझाउने प्रयास गर्नु। आखिर परिवर्तन भनेको यसरी नै हुन्छ। जतिखेर पनि उफ्रेर कराएर यो पनि बुझेको छैन, ऊ पनि बुझेको छैन, तर परिवर्तन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ भनेर क्रान्तिका ठुल्ठुला शब्द ओकल्दैमा केही हुँदो रहेछ भन्ने कुरा हामीले 17,000 जना नागरिक गुमाइसकेका छौँ। अझै पनि कतिपय मानिसहरू अझै पनि मार्नुपर्छ, काट्नुपर्छ भन्न छोडेका छैनन्। कृपया शान्त भएर बुझौँ, आखिर बस्नु यही छ, यही राष्ट्रलाई अगाडि बढाउनु छ। हामीले नेपाललाई नेपाल नै बनाउनुपर्छ, तर समृद्ध विकसित बनाउनु पर्नेछ, विकासको मौलिक चिन्तनलाई अवलम्बन गर्नुपर्नेछ भने यो हरेक जात जाति धर्म संस्कृति परम्परा मिलेरै बस्नुपर्ने छ भने एक विरुद्ध अर्कोले घृणा उचाल्ने, एक विरुद्ध अर्को उफ्रिने, त्यसो गरेर त नेपालको कल्याण हुनेवाला छैन। त्यही भएर शान्त रहौँ, बसौँ, बुझौँ, कम्तीमा पनि चिन्तन गरौँ, के भनेको रहेछ, किन रहेछ, हामीले हामीलाई मौलिकता किन आवश्यक पर्ने रहेछ, हामी विदेशी गुलाम किन बन्नु हुँदैन, विदेशी सिद्धान्तको प्रयोगशाला किन बन्नु हुँदैन भन्ने लगायतका विभिन्न विषयहरूमा बनाएका भिडियोहरू छन्। कृपया त्यो हेर्नुहोला, बुझ्नुहोला र आउँदा दिनहरूमा, आउँदो चुनावमा मौलिक जरोकिलो पार्टीले जुन देशभरिमै जुन सशक्त आफ्नो प्रतिनिधित्व दिँदैछ त्यसको लागि तपाईँ पनि तयार भएर बस्नुहोला। हामीले यो राष्ट्रको प्रतिमान परिवर्तन गर्नुपर्नेछ। यो जुन सत्तावृत्तमा देखिएका एउटाले अर्कोलाई पछार्ने, अर्कोले अर्कोलाई पछार्ने, संसद विघटन गर्ने, अर्कोले पुनर्स्थापना गर्ने, फेरि अर्कोले विघटन गर्ने, एकपछि अर्को गर्ने जुन यो खेल भइरहेको छ 2007 सालदेखि, यो पद्धतिको अन्त्य हुनुपर्छ र पूर्णतया प्रतिमान परिवर्तन भएर हामी पूर्णतया मौलिक सिद्धान्तमा आधारित नेपालको अर्थतन्त्र, शिक्षा, राजनीति, स्वास्थ्य लगायतका सम्पूर्ण क्षेत्रहरूमा विकास गर्नुपर्छ भन्दै मेम्बरसिप क्याम्पेनमा सहभागिताको लागि सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। यदि कुनै साथ सहयोग चाहिएको खण्डमा कृपया सम्पर्क गर्न नबिर्सिनुहोला। तल सम्पर्क नम्बर पनि उल्लेख गरिएको हुनेछ। हस्, नमस्कार।